उनीहरूलाई यो मैले 100वटा भिडियो बनाइसकेँ के। हैरान भएको छ, छोराछोरी छन्, दुःख दियो, कति वर्षदेखि पिटियो कुट्यो होइन, आजको राम्रो भयो तर भोलि राम्रो भयो, म के गरौँ, छोडौँ, अंश लिउँ नलिउँ होइन, के गरौँ, यस्तो छ उस्तो छ भनेर लेख्नुहुन्छ कि। तपाईँहरूलाई पनि थाहा छ के गर्ने भनेर। अरू तपाईँहरूलाई चाहिँ मैले यही गर्नु भनेर भन्न मिल्दैन कि। तपाईँको आफूले जबसम्म निर्णय गर्नुहुन्न नि के गर्ने भनेर, अर्काले भनेर केही पनि हुँदैन कि। तपाईँले आफूले आफ्नो लागि, आफ्नो बच्चाहरूको लागि के ठिक हुन्छ त्यो गर्ने हो। कुटेर बसिरहँदा पनि तपाईँ सहेर बसिरहनु भएको छ, बच्चालाई नि कुटेर बसिरहँदा तपाईँ सहिरहनु भएको छ भने त तपाईँले जिम्मेवारी नै निर्वाह गर्नु भएको छैन। त्यो मान्छेले कुटेको छ भने म रोगी हो, मलाई उपचार गर्न लग, म रोगी हो, म उपचार गर्न लग, मलाई कानुनी उपचार गर, मलाई मानसिक रूपमा उपचार चाहिएको छ भनेर चिच्याएर भनिरहेको छ, तपाईँ कानमा तेल राखेर बसिरहनु भएको छ। अंश लिने कि नलिने भन्नुहुन्छ। तपाईँले दुःख गरेर बच्चा हुर्काएर बसिरहनु भएको छ, केटो गएर कमाएर पठाइरहेछ, तपाईँ सम्हालेर बस्नु भएको छ भने आफ्नो अंश किन नछोड्ने? उसले कमाए बिहा गरेपछि कमाएको पैसा त बाँड्नु परेन। त्यो बच्चा बच्चीलाई लिन्न म केही पनि परेन भनेर भनेर त्यो बच्चालाई स्कुल पठाउनलाई पैसा लाग्छ, कलेज पठाउनलाई पैसा लाग्छ, कसले दिन्छ? ऊ त जान्छ, अर्को आउँछ, बिहा गर्छ, मासा आँसु मस्ती हुन्छ, तपाईँलाई कसले उ गर्छ, के अरे हुर्काउँछ, के अरे पालिदिन्छ? आफ्नो लागि एकचोटि लयरकोमा जाने, तपाईँलाई कसैले सहयोग गर्दैन है, तपाईँ एक्लो हुनुहुन्छ। यसमा तपाईँ लड्ने भनेको एक्लो हो। तपाईँले के को लागि लडिरहेको छु, कसको लागि लडिरहेको छु भन्ने थाहा पाउनु पर्यो। मैले छुट्टी सबैलाई बार गर भनेको होइन, तर एकदम हिंसा भइरहेको छ, रात दिन छ नि, बच्चालाई पनि गाह्रो भइरहेको छ शारीरिक रूपमा, मानसिक रूपमा, तपाईँलाई पनि शारीरिक रूपमा, मानसिक, त्यो समाधान राम्रो होइन। त्यो मान्छेलाई कानुनी र मानसिक रूपमा चाहिँ उपचार चाहिएको छ, उसलाई उपचार चाहियो, उपचार चाहियो भनेको छ, तपाईँहरू उपचार लाँदै लानुहुन्न, लाँदै लानुहुन्न। अनि सोध्नुहुन्छ के अर्कोले आएर, म पनि भगवान् होइन, मलाई पनि थाहा छैन के गर्दा ठिक हुन्छ भनेर। मलाई मात्र के थाहा छ भने तपाईँको जिम्मेवारी भनेको आफूलाई जोगाउने र आफ्नो बच्चाहरूलाई जोगाउने आमा भएको नाताले, त्यति हो। अर्को मान्छेलाई दया गरिरहनु भएको छ, त्यो अर्को मान्छेलाई तपाईँले एक लात हिर्काउन तपाईँलाई जमिन पनि पठाइदिन्छ एकचोटि मात्रै। उसले हजारौँ लात हान्दा नि तपाईँ त्यतिकै बसिराख्नुहुन्छ, केही पनि गर्न नसकेको जस्तो गरेर, किनकि आफ्नो जिम्मेवारी पुरा गर्नै सक्नुहुन्न भने जस्तो कोही पनि हुँदैन तपाईँको साथमा। भगवान् हुन्छ, आफू हुनुहुन्छ, आफ्नो आँट हुन्छ, आफूलाई विश्वास गर्ने, के गर्ने भन्नुहुन्छ। घरिघरि घरिघरि बच्चालाई चाहिँ टर्चर दिइरहेछ, अंश नलिन भन् आमालाई, नत्र म यो गर्छु र धम्काइरहेछ। धम्काउनेले धम्काइरहेको होस्, उसलाई उपचार चाहिरहेछ, उसकै बाबुआमाको उसकै परिवारको जिम्मा लगाइदिने, आफूले आफ्नो बच्चा परिवार लिएर टपक्क बस्ने, जे जे गर्नुपर्ने भगवान्को, कानुनको र डक्टरहरूको जिम्मा लगाइदिने। बुझ्नुभयो नि?